नागार्जुन नगरपालिका वडा नम्बर 6 मा यति बेला कोरोना कोभिड-19 को लागि केही लकडाउनको अवस्था छ र यो लकडाउनको अवस्थामा राहतको व्यवस्था स्थानीय सरकारको रूपमा रहेको नागार्जुन नगरपालिका, त्यस्तै गरी वडा कार्यालयले व्यवस्थापन गरेको छ यो सीताराम माविमा। र नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत यो राहत वितरणको तरिकालाई के भन्नुहुन्छ? मेयर साहब, यो राहत वितरणको तरिका कस्तो छ?
अब सर्वप्रथम यो जुन अहिले कोरोना भाइरस कोभिड-19 मित्र राष्ट्र चीनबाट सुरु भएर विश्वव्यापी रूपमा यो महामारीको रूपमा चाहिँ नि तपाईँको चाहिँ नि फैलिएर हाम्रो देशमा पनि यसले चाहिँ नि केही रोगहरू देखेर, केही लक्षणहरू देखेर यसलाई चाहिँ नि तपाईँको चाहिँ नि यो रोगबाट मुक्त पाउनको लागि नेपाल सरकारले चाहिँ नि तपाईँको लकडाउनको अवस्था जब गर्यो र यो रोकथाम गर्नको लागि पहिलो चाहिँ नि तपाईँको चाहिँ नि लकडाउनै हो प्रभावकारी उपचार यसको। र दोस्रो यो लकडाउन भइसकेपछिको अवस्थामा जनसमुदायहरूले चाहिँ नि तपाईँको चाहिँ नि सरल रूपले खान बस्न पाउनुपर्ने जुन उनीहरूको नैसर्गिक अधिकार हो त्यसलाई दृष्टिगत गरी सिङ्गो नगरपालिकाले दसैँ वडामा यो चाहिँ नि तपाईँको दैनिक मजदुरी गरेर खाने एउटा चाहिँ नि तपाईँको यहाँ आएर बसेर दैनिक मजदुरी गर्ने काम गरेर गर्ने एउटा पार्ट र अर्को यहीँ नागार्जुनवासीहरू जो चाहिँ नि यहाँका हुनुहुन्थ्यो उहाँहरू पनि मजदुर गरेर खाने त्यो वर्ग दुईटालाई चाहिँ नि हामीले सिङ्गो नगरपालिकाले चाहिँ नि तपाईँको तुरुन्त आपतकालीन चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो बैठक बसेर उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि खाद्यान्न यो खाद्य सामग्रीहरू चाहिँ नि तपाईँको वितरण गर्नको लागि चाहिँ नि हामीले राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, प्रदेश सरकार र सङ्घीय सरकारका मान्यज्यूहरू र स्वास्थ्यकर्मी र तपाईँको सङ्घ संस्था र वडाका वडा अध्यक्षज्यू जनप्रतिनिधि राखेर हामीले चाहिँ नि तपाईँको व्यापक छलफल गरेर दसैँ वडामा चाहिँ नि हामीले चाहिँ नि राहत वितरण गर्नको लागि पहिलो फेजमा चाहिँ नि हामीले 5-5 लाख रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि रकम निकासा गऱ्यौँ र फेरि तपाईँको हामीले वडाबाट चाहिँ नि नेपाल सरकारको मिति 2076 12 19 को निर्देशन अनुसार फेरि लगत चाहिँ नि तपाईँको चाहिँ नि सङ्कलन गरेर तपाईँको चाहिँ नि नगरपालिकाभित्र तपाईँको हुनुभएको सबै समुच्चयमा भन्दाखेरि अहिले सिङ्गो नगरपालिकामा 15,000 जति चाहिँ नि तपाईँको चाहिँ नि दैनिक ज्याला मजदुरी गरेर खानेको तथ्याङ्क चाहिँ नि आएको छ। उहाँहरूलाई चाहिँ नि तपाईँको वडाबाट चाहिँ नि वडा मार्फत केन्द्रीय नगरपालिकाबाट चाहिँ नि राहतको सबै सामग्रीहरू चाहिँ नि तपाईँको त्यो वर्गमा चाहिँ नि उपलब्ध गराउनको हुनको लागि चाहिँ नि निर्देशन दिएर रकमहरू पठाएर चाहिँ नि अहिले वडामा चाहिँ नि जो चाहिँ नि हाल यहाँ वडा नम्बर 6 मा वितरण गरिरहेको छ। यो तपाईँको सम्पूर्ण राजनीतिक दलको प्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू र यहाँका राजनीतिक साथीहरू, सङ्घ संस्था र सुरक्षा निकायका र जनप्रतिनिधिहरूले चाहिँ नि एउटा व्यवस्थित रूपमा राहत बाँडेर जो तपाईँको चाहिँ नि राहतबाट पाउनुपर्ने त्यो वर्गले चाहिँ नि राहत चाहिँ नि पाएको चाहिँ नि मैले महसुस गरेको छु।
हुन्छ, धन्यवाद मेयर साहब। प्रदेश सभाका मान्य केशव पोखरेल पनि यो राहत वितरणको अवस्था के छ भनेर बुझ्दै आउनुभएको छ। यो राहत वितरणको तरिका र यो राहतले लकडाउन पछिको अवस्थामा श्रमजीवी श्रमिक वर्गहरूले कसरी खाइरहेका छन् भनेर नागार्जुन नगरपालिका अन्तर्गतको अवस्थालाई अनुगमनको रूपमा गर्दै र के के सहयोग गर्नुपर्छ भनेर टोल टोलमा पुग्नु भएको छ प्रदेश सभाका मान्य केशव पोखरेल। केशव पोखरेलज्यू, यो अहिले जुन राहत वितरण भएको छ यो प्रक्रियालाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। यो अहिले विश्वव्यापी रूपमा देखिएको महामारी कोभिड-19 छ। यसको विरुद्ध अहिले विश्व नै लडिरहेको अवस्था छ। अहिले एक अर्थमा भन्ने हो भने तेस्रो विश्वयुद्धमै हामी छौँ भन्नुपर्छ भाइरसको विरुद्ध। यही अनुरूप नेपालले बेलैमा नेपाल सरकारको निर्णयअनुसार बेलैमा लकडाउन गरेर जो जहाँ छ त्यहीँ बस्ने, आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गर्ने जुन अभियान छ, अहिले नेपाली नागरिकहरू विशेष गरी यो क्षेत्रमा पनि अब चन्द्रागिरी र नागार्जुन नगरपालिकामा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जुन खालको धैर्यतापूर्वक आफ्नो विभिन्न समस्याको बावजुद पनि लकडाउनलाई पालना गरिराख्नु भएको छ, अब धैर्यतापूर्वक अनुशासित भइराख्नु भएको छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले यतिखेर नेपाल सरकारको नीति बमोजिम अहिले स्थानीय तहलाई जसले जसले चाहिँ अब श्रममा आधारित हुनुहुन्थ्यो, जसले चाहिँ आज कमाएर बेलुका खानुपर्ने स्थिति थियो, उहाँहरूलाई खाद्यान्न लगायत तोकेको मापदण्डमा खाद्यान्न वितरण गर्ने कुरामा अहिले स्थानीय तहहरू लागिरहनु भएको छ। म सर्वप्रथम स्थानीय तहका साथीहरू, स्थानीय तहका बुद्धिजीवीहरू, सर्वदलीय संयन्त्रका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ यही क्रममा अहिले धेरै मेरो क्षेत्रको अहिले चाहिँ धेरै वडाहरूमा पुगेको छु, टोलहरूमा पनि पुगेको छु। अहिले स्वास्थ्य समस्यासँग जोडिएको कुराहरूमा पनि पुगिरहेको अवस्था छ। अहिले मान्छेहरूलाई चाहिँ हस्पिटल भर्ना गराइदिनु पर्ने, एम्बुलेन्स व्यवस्थापन गरिदिनु पर्ने, स्वास्थ्यका समस्याहरू, स्वास्थ्यकर्मीको समस्याहरू, सुरक्षाकर्मीको समस्याहरूमा सहजीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ। यही क्रममा बागमती प्रदेश सरकारले अहिले हरेक नगरपालिकाहरूलाई 12 लाख रुपियाँ पठाइसकेको अवस्था छ। क्वारेन्टाइनलाई सहयोग गरिरहेको अवस्था छ। त्यसै गरी आइसोलेसन बनाउने कुरामा सहयोग गरिरहेको अवस्था छ। हामी त्यो सहयोगलाई निरन्तरता गराउने, आवश्यकता अनुसारको निरन्तरता गराउने प्रयत्नमा छौँ, त्यो लागिरहेको अवस्था छ। अहिले विशेष गरी तिनवटै तहको सरकारको जुन समन्वय सहजीकरणमा अहिले यो कामहरू भइरहेको छ। मलाई चाहिँ यो अर्थमा पनि खुसी लागेको छ भने जुनसुकै पनि आपत्ति आइपर्दा, विपद आइपर्दाखेरि हाम्रो नागरिकको तहबाट, जनप्रतिनिधिको तहबाट अहिले जुन खालको भूमिका निर्वाह गरेको छ, हामी नेपालीहरू परि आउँदाखेरि जुनसुकै पनि समस्या समाधान हामी सहजै रूपमा गर्न सक्छौँ भन्ने यो पनि भएको छ, यो देखाएको पनि अवस्था छ। विशेष गरी अझ धेरै हामी धैर्यतापूर्वक अब बाँकी अवधि चाहिँ लकडाउनको अवधिमा सबैजना लाग्ने र त्यो ढङ्गले धैर्यतापूर्वक अहिले हामी जति लागिरहेछौँ त्यसरी लाग्ने स्थिति बन्यो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। र अहिले विशेष गरी नागार्जुन वडा नम्बर 6, नागार्जुन नगरपालिकाको वडा नम्बर 6 ले आज व्यवस्थित रूपमा यो राहत वितरण गरेको छ। अब यो डिस्टेन्स, व्यक्तिबाट व्यक्तिको डिस्टेन्स चाहिँ कायम गराएको छ र मान्छेलाई अनुशासित रूपमा गर्नलाई हिजोदेखि नै परिस्थिति गराएको छ। हिजो अस्तिदेखि नै जुन सूचना जारी गरेको छ। यहाँ मलाई विशेष राम्रो के लाग्यो भने यहाँ चाहिँ सर्वदलीय संयन्त्रका साथीहरू हुनुहुन्छ, स्थानीय नागरिक अगुवाहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू हुनुहुन्छ। अनवरत रूपमा उहाँहरू लागेर यसलाई अत्यन्त व्यवस्थित गराइरहनु भएको छ। म पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको टिमका साथीहरू सबैलाई र यस्तै गरी अन्यत्र पनि सबै ठाउँ लागु होस् भन्ने चाहन्छु। अधिकांश वडामा साथीहरूले राहत दिइसक्नु भएको छ, केही केही वडाहरू बाँकी छ। यो क्षेत्रको चन्द्रागिरीको 5वटा वडा, यो नागार्जुनको 5वटा वडा, 10वटा वडा पर्छ यो क्षेत्रमा। यो क्षेत्रमा अधिकांश रूपमा गाउँै क्षेत्र पर्ने भएको हुनाले, काठ क्षेत्र पर्ने भएको हुनाले पनि यहाँको दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त धैर्यतापूर्वक आफू अनुशासित बसिदिनु भएको छ। स्थानीय घरधनीहरूले पनि विशेष गरी डेरामा बस्नेहरूलाई अब सिफारिस गर्नुभएको छ, जिम्मेवारीपूर्वक गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब साँच्चीकै दिनै पर्नेलाई दिने, अब जो गलत मान्छेलाई नपरोस् भन्ने कुरामा हामी अझै सचेत हुनु जरुरी छ, सचेत पनि छौँ, त्यो रूपमा लागिरहेको अवस्था छ। केही पर्दाखेरि स्थानीय दाजुभाइहरूले अब यो चाहिँ जनप्रतिनिधिसँग जोडिने खालको कुराहरूमा लाग्नुहुनेछ भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु।
अहिले नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा सदस्य देवेन्द्र गिरी हुनुहुन्छ। देवेन्द्रराज गिरीजी, अहिले यो तपाईँहरूले राहत बाँड्नुभयो 200 जना श्रमजीवीहरूको लागि र यो राहत वितरण गरिराख्दा कतिको निष्पक्ष छ?
नमस्कार। यो वडा नम्बर 6 ले अहिले जुन राहत वितरण गरिरहेका छौँ, हामीले सर्वदलीय बैठक बोलाएर हामीले एउटा 25 सदस्य बनाएका थियौँ। त्यो 25 सदस्य पनि विभिन्न टोल टोलबाट छनौट गरेर उहाँहरूलाई हामीले सिफारिस गर्नु, जो मान्छे जो एकदम बिहान कमाएर बेलुका खाना खान पर्ने त्यस्ता मान्छेहरूलाई मात्रै सिफारिस गर्नु भनेर उहाँहरूलाई हामीले प्रति व्यक्ति छवटा फर्म दिएर पठाएका थियौँ। उहाँहरूले एकदम खानालाई नै एकदम धाउधाउ हुने मान्छेहरूलाई उहाँहरूले सिफारिस गरेर पठाउनु भएको छ भन्ने मलाई लागिरहेको छ। र यसमा चाहिँ हामीले हिजो चाहिँ एउटा कस्तो भन्दा सिस्टमेटिक तरिकाले हामीले काम गरौँ र डिस्ट्यान्स नेपाल सरकारले तोकेको मापदण्ड अनुसार 3-3 फिट अगाडि राखेर मात्रै हामीले राहत वितरण गर्नुपर्छ भनेर हामीले हिजो तपाईँको हामी एकदम खटिएर हाम्रो वडा परिवार सानराजा सर, उद्धव सर, वडा अध्यक्षज्यूदेखि लिएर हाम्रो वडा सदस्यज्यूहरू सबै लागेर हामीले डिस्ट्यान्स पनि त्यही अनुसारले राख्यौँ।
र त्यही अनुसारले आज हामीले सिस्टमेटिक तरिकाले राहत पनि वितरण गरेका छौँ। अब राहत वितरण गर्दा हामीले निष्पक्ष रूपमा, हाम्रो कुनै यसमा स्वार्थ छँदा पनि छैन, हाम्रा मान्छे पनि भनेका छैनौँ, हामीले अर्काको मान्छे पनि भनेका छैनौँ। हामीले एकदम सिस्टमेटिक तरिकाले चाहिँ हामीले राहत वितरण पनि गरेका छौँ। मलाई जहाँसम्म लाग्छ जो जो एकदम बिहान कमाएर बेलुका खानलाई श्रेष्ठ हुनुहुन्छ उहाँहरूले त्यति मान्छेलाई नै सिफारिस गर्नुभएको छ जस्तो पनि लागिरहेछ। यसमा एकदम निष्पक्ष पनि भएको छ। यसलाई चाहिँ हामीले एकदम राम्रो हिसाबले पनि गरेको छौँ जस्तो लाग्छ। र यसमा भन्दा त म व्यक्तिगत तर्फबाट त म पनि के पनि भन्न चाहन्छु भन्दाखेरि हामीले जानेर हामीले कसैलाई पनि नराम्रो गरेका पनि छैनौँ, हामी गर्दा पनि गर्दैनौँ। यसमा एकदम मैले धेरै मेहनत पनि गरेका छौँ। अब यसको मेहनत चाहिँ अब सरहरूलेदेखि लिएर सबले ऊ पनि राम्रो अथवा नराम्रो प्रतिक्रिया पनि दिनुहुन्छ जस्तो पनि लाग्छ। र यसलाई चाहिँ हामीलाई अहिले यहाँ सम्पूर्ण साथीभाइहरूदेखि लिएर हाम्रा 6 नम्बर वडावासीदेखि लिएर सम्पूर्णले पनि राम्ररी निहालेर हेर्नु भएको छ। यसमा निष्पक्ष भएको छ। यसमा हामीले प्रदेश सभाका सदस्य केशव पोखरेलज्यू, हाम्रो नागार्जुन नगरपालिका मेयर साहब, हाम्रा वडा अध्यक्ष राजेन्द्र बुढाथोकी, सदस्यज्यूहरू कुमार तामाङ, हन्जुला राई विक, रमा चालिसी, हामी सम्पूर्ण लाएर र हाम्रा कर्म साथीहरू लाएर खटेर हामीले आज यो 200 जनालाई राहत वितरण एकदम सहजपूर्ण रूपमा वितरण गरेको छ। यति भन्दै म नमस्कार, धन्यवाद।
यो राहत वितरणको प्रक्रियामा वडाले अवलम्बन गरेको नीतिको बारेमा नागार्जुन नगरपालिकाको सबैभन्दा भूगोलको हिसाबले सबैभन्दा ठुलो वडाका वडा अध्यक्ष राजेन्द्र बुढाथोकीले यो राहतको विषयमा कसरी व्यवस्थित गर्नुभयो हामी उहाँबाट जान्न चाहन्छौँ।
धन्यवाद। म सर्वप्रथम मेरो चारैजना सदस्यहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सङ्कटको घडीमा उहाँहरूले आफ्नो घर परिवार नहेरिकन वास्तवमा वास्तविक राहतदाता को हुनुहुन्छ, राहत लिन पर्ने मान्छे को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छनौट गर्ने काम उहाँहरूले गर्नुभएको छ। हाम्रो सदस्यहरूले भने जस्तै पहिला हामीले यहाँ 25 जनाको सदस्यको टिम बनायौँ, त्यसपछि एकजना सदस्यले 25 जना भयो, एकजना सदस्यले 28 जना भयो। त्यो भएको के भने हामीले नागार्जुन नगरपालिका वडा नम्बर 6 को 25वटा टोल बनायौँ पहिला, त्यो टोलबाट एक एकजना सदस्य बनायौँ। त्यसपछि हामीले फेरि कुनै टोल छुटेपछि अर्को 3 जना थपेर 28 जना बनायौँ र अहिले अर्को 2 जना थपेर 30 जना बनाएको छ। त्यो 30 जना सदस्यमा हामीले कसलाई राखेका छौँ भने हामीले राजनीतिक दलका साथीहरूलाई, नागरिक समाजका साथीहरूलाई, बुद्धिजीवीहरूलाई राखेर वास्तवमै जेन्युन मान्छेहरू को हुन्, खानै अहिले चाहिँ गाह्रो पर्ने, असाध्यै गाह्रो पर्ने मान्छेहरू त्यो टोलबाट तपाईँले छानेर ल्याउनुहोस् भनेर उहाँहरूलाई छान्न लगाएर, किनभने हामी वडा अध्यक्ष र सदस्य सबै टोलमा सबै कुरा थाहा नहुन सक्छ, त्यो कुरा चाहिँ त्यही टोलको मान्छेलाई थाहा हुन्छ भनेर अहिले हाम्रो 30 जनाको सदस्य छ। त्यो 30 जना सदस्यलाई हामीले राखेर उहाँहरूको टोलमा वास्तवमै राहत दिनुपर्ने व्यक्तिहरू हामीले छानेका छौँ र यसलाई राहत वितरण कार्यक्रमलाई पनि कसरी वैज्ञानिक ढङ्गले हामी गर्ने, यसलाई चाहिँ हाम्रो डिस्टान्स मेन्टेन गर्नेदेखि लिएर अरू विभिन्न कुराहरू कसरी गर्ने भनेर यो 30 जना सबैसँग सरसल्लाह गरेर हामीले गरेका छौँ। यसमा म विशेष गरी अर्को एकजना हाम्रो यहाँ स्थानीय सानु राजा पुरीलाई पनि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने सबै पेपर वर्कको कामहरू उहाँले गरिदिनु भएको छ। उहाँले पनि यो सङ्कटको बेलामा आफ्नो घर परिवार छोडेर अहिले चाहिँ जनतालाई राहत दिनको लागि उहाँ पनि लागिपर्नु भएको छ। त्यस्तै गरी हाम्रो यहाँ चाहिँ स्थानीयहरू हाम्रो उद्धव राजपुरी हुनुहुन्छ, हाम्रो राजनपुरी समाजसेवी हुनुहुन्छ, सम्पूर्ण यो टिम लगायत त्यो 30 जना सदस्यलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो सङ्कटको घडीमा हामीले हुन सक्ने जति हाम्रो वडाबाट हामीले पहल गरेका छौँ र आउने दिनमा पनि हामी यसरी गर्छौँ भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।